श्राप र वरदान। धेरै वर्ष अघि ढुङ्गे शाहको गाउँ कुनै बेला पृथ्वीनारायण शाहकै पालामा एक पवित्र तपोभूमि थियो। त्यहाँ एकजना साधु बसेका थिए, जसलाई सबैले ज्ञानेश्वर बाबा भनेर पुज्थे। उनी असलता, सत्य र परोपकारका प्रतीक थिए। तर समय बित्दै जाँदा मानिसहरू स्वार्थी, लोभी र झुटा हुँदै गए। ज्ञानेश्वर बाबाको मृत्युपछि त्यो गाउँ एउटा ठुलो कालो ढुङ्गा प्रकट भयो। गाउँलेहरूले बुझ्न सकेनन्, तर बुढापाकाहरू भन्थे, त्यो ढुङ्गा त हाम्रो पापको प्रतिबिम्ब हो। जबसम्म मन सफा छैन, त्यो ढुङ्गाले गाउँलाई पिरोलिरहन्छ। गाउँलेहरू त्यो कुरा भुलेर धनी साहुहरू, जमिनदारहरू र व्यापारीहरूले आफ्नो फाइदाका लागि अरूलाई सताउन थाले। तीन पुस्तासम्म अन्धविश्वास र लोभले गाउँलाई घेरेको थियो। कालो ढुङ्गा प्रत्येक पुस्तामा कहिलेकाहीँ अनौठो घटना गराउँथ्यो। धनीको धान सुक्थ्यो, झुटा गवाही दिने मान्छेहरू बिरामी पर्थे, लोभीले लिएको ऋण तिर्न नपाउँदै सबै गुमाउँथ्यो। तर पनि कसैले आत्मचिन्तन गरेनन्। सबैले श्राप भनेर बाहिर दोष लगाउँथे। एउटा रातको झरीमा हाकुली बुढी गाउँ आइन्। उनी को थिइन् भनेर कसैलाई थाहा थिएन, तर बुढीसँग एक असाधारण सेतो चरा थियो, जसको बोली मान्छेले बुझ्न सक्थे। बुढीले गाउँको चोकमा बसेर भनिन्, यो ढुङ्गाले कसैलाई श्राप दिँदैन, यो त तिमीहरूको मनको चस्मा हो। हेर्न सक्ने आँखा भए हेर। तर गाउँलेहरूले हाँसोमा उडाए। केटाकेटीले बुढीको पछाडि पागलनी भन्दै लखेट्न खोजे। तर त्यो सेतो चराले एकपटक ठुलो स्वरमा करायो र आकाशमा कालो बादल छायो। त्यसपछि केटाकेटीहरू भागे, सबै स्तब्ध भए। गजेन्द्र साहु गाउँको सबैभन्दा ठुलो घमण्डी व्यापारी त्यो ढुङ्गा बेचेर ठुलो पैसा कमाउने योजना बनाएका थिए। उनी भन्थे, यी कथा पुराना हुन्, यो ढुङ्गाले मलाई के गर्न सक्छ र? पैसा नै भगवान हो। एक रात उनले मजदुरहरू ल्याएर ढुङ्गा भत्काउन थाले। पहिलो चोटमै कालो धुवाँ निस्कियो र त्यसै रात गाउँको सबै कुवा सुक्यो। पशु मरे, बाली कुहिए र अन्न गोदाममा आगलागी भयो। तर साहु अझै पनि मानेन। उनले बुढीलाई धम्की दिए, तिमी झैँ पागलनीको जादुमा म पर्छु? त्यो साँझ हाकुली बुढी गाउँको बिचमा उभिइन्। उनले सेतो चरासँग आँखा जुधाउँदै भनिन्, अब समय आइसक्यो। जो साँचो छ उसले ढुङ्गालाई छोएर वरदान पाउँछ, जो झुटो छ उसले पापको बोझ बोक्छ। एक एक गरेर गाउँलेहरू अगाडि आए। जो निर्दोष थिए उनीहरू ढुङ्गालाई छोए र उनको अनुहारमा उज्यालो आयो। जो लोभी पापी थिए उनीहरू ढुङ्गा छोएपछि अशक्त भए, लुला भए। अन्तमा गजेन्द्र साहु अगाडि आए, ढुङ्गालाई छोए, तर उनी फुत्त लडे। उनको आँखाबाट आँसु बग्यो, घमण्ड चकनाचुर भयो। त्यसै क्षण सेतो चराले साहुको वरिपरि तीनपटक फन्को मार्यो र भन्यो, जबसम्म तिम्रो मन कालो रहन्छ, यो ढुङ्गाले तिमीलाई थिचिरहन्छ। मन शुद्ध पार भने वरदान तिम्रो हातमा छ। गजेन्द्र साहुले आफ्ना सबै सम्पत्ति दुखीहरूलाई बाँडे। उनले गाउँको कुवा, खेत र गाईहरू दान दिए। त्यसपछि मात्रै गाउँ उनका घाउ निको भए। कालो ढुङ्गा भने हरियो काईले छोपिन थाल्यो र गाउँमा फेरि हरियाली फर्कियो। हाकुली बुढी र सेतो चरा त्यसपछि हराए, तर गाउँमा एउटा मान्यता बस्यो, हामीले जतिसुकै मन्दिर पुज्छौँ, जतिसुकै कथा बटुल्यौँ, जबसम्म हाम्रो मन सफा हुँदैन, श्राप हाम्रो आफ्नै छाया बनेर बस्छ। केही वर्षपछि एक तीर्थयात्री आए। उनले भने, हाकुली बुढी त ज्ञानेश्वर बाबाकै स्वरूप थिइन्, सेतो चरा त उनकै आत्मा थियो। उनीहरूले तिम्रो मनको ढोका खोलिदिएका थिए। गाउँलेहरू आश्चर्यमा परे। तर त्यो दिनदेखि ढुङ्गेसाको गाउँ देशभरि चिनियो। साँचो श्राप हाम्रो मनको लोभ, अहंकार र असत्य हो। जबसम्म आत्मचिन्तन, पश्चाताप र परिवर्तन हुँदैन, बाहिरी दोष देखाउन सजिलो हुन्छ। सत्यता, दया र विनम्रता नै दीर्घकालीन सामाजिक समृद्धिको आधार हो। मानव हृदय सफा भयो भने जति कालो ढुङ्गा भए पनि सुन्दर हरियालीमा बदलिन्छ।